पछि पनि म तँलाई छाड्दिनँ, मेरो रक्केल बनाएर राख्छु, बुझिस्?
अस्मिता अब जेलबाट बाहिर निस्किन्निन्, जेलमै सडेर मर्छिन् होला भन्ने सोचेको त कताबाट तिनको दाइ मुखियाले थाहा पाएर जेलबाट निकालेर पनि लिएर गए। अनि उहाँ दाइले त अस्मितासँग मलाई तँलाई पहिल्यै यो कुरा सोध्न मन लागेको थियो, जेलमै सोध्छु भनेको थिएँ, तर त्यत्तिकै भयो, तेरो यो हालत कसरी भयो अनि तेरो यो हात यस्तो कसरी भयो भनेर सोद्धाखेरि त अस्मिताले दाइ मैले नै बाटो बिराएको हो, तपाईँहरूले झ्याइँ झ्याइँ बाजा बजाएर रोजेर दिएको केटालाई छोडेर मैले अर्कैसँग बिहे गरेँ अनि त्यही अर्कैसँग बिहे गरेपछि नै मेरो यो हालत भएको। हुन त मैले बाटो बिगारेकै हो, तर म त्यसरी अरूसँगै बिहे गरेर जानुमा मेरो मात्रै गल्ती छैन, मेरो साथी बिनिसा भन्नेको पनि छ, त्यसैले नै ललाइ फकाइ गरेर आफ्नो दाइसँग मेरो बिहे गराइदिएकी हो भन्छिन्। अनि त्यसपछि त अस्मिताको दाइ अलि रिसाएको जस्तो गरेका थिए। अनि हुन त मेरो श्रीमानको पहिला श्रीमती घरमा थिएनन्, उनी माइततिरै थिइन्, तर पछि मेरै ग्रहदशा बिग्रिएर हो कि के हो कुनै त्यो सौता पनि घरमै आई। त्यसपछि त मेरो श्रीमानले मलाई भन्दा पनि बढी त्यो सौतालाई, सौताको छोरीलाई माया गर्न थाले, बिस्तारै उनीहरूसँगै नजिकिन थाले अनि मलाई त एक्लै बनाइदिए। म पनि के कम तपाईँकै बहिनी त हो नि। त्यो सौतालाई हराउनको लागि मैले अनेकौँ नाटक गर्न थालेँ। पहिला त मैले त्यो सौतालाई कसरी हुन्छ घरबाट निकाल्न खोजेँ, अनि त्यो पनि सकिनँ, त्यसलाई मार्न खोजेँ, त्यसको छोरीलाई अपहरण गरेँ, घरमा नागमणि थियो त्यो नागमणि चोरेर पनि बेच्न खोजेँ। अनेकौँ षड्यन्त्र गर्दाखेरि पनि मैले जित्न सकिनँ, जताबाट पनि मेरै हार भयो। अनि त्यसपछि त त्यही सौता भन्नेको दाइले नै अनेकौँ मेरा प्रमाणहरू जुटाएर त पुलिस केस गरिदियो अनि म जेलमा गएर बसेको हो भन्छिन्। अनि त्यसपछि त ओहो नि यो सबै गर्नुमा कसको हात छ, कसले तिमीलाई जेलसम्म पुऱ्याएको हो बहिनी भन, म त्यसलाई बाँकी छोड्दिनँ भनेर ती मुखिया रिसाउँदाखेरि अस्मिताले हुन त अब मलाई त्यसरी जेलसम्म पुर्याउनुमा धेरैजनाको नै हात छ, तर मेरो मुख्य शत्रु भने पनि, मेरो सौता भने पनि, जे भने पनि मेरो रिसिबी भनेको त्यही टुहुरीसँग हो, त्यही टुहुरी नै हो मेरो शत्रु, त्यसैले नै गर्दाखेरि म जेलमा गएको हो भनेर अस्मिताले यति भन्न के भ्याएकी थिइन्, मुखिया त रिसाएर जुरुक्क उठेर फनफनिन थाल्छन्, के अरे टुहुरी अरे भन्छन्। अनि त्यसपछि त ए त्यो टुहुरीले नै तेरो यस्तो हालत बनाएकी हो, त्यो टुहुरी कहाँ छे भन्, मैले त्यसलाई यत्तिकै छोड्दिनँ, मेरो बहिनीलाई दुःख दिने त्यो टुहुरीले भनेर मुखिया रिसाउँदाखेरि दादा हजुर त्यो टुहुरी कहाँ छ भन्ने कुरा त मैले तपाईँलाई देखाइहाल्छु नि, त्यसलाई यत्तिकै त कहाँ छोड्नुहुन्छ र मेरो हात भाँच दिएर यस्तो बनाउने पनि त्यही टुहुरी हो, मेरो सौता त्यही टुहुरी हो, त्यसलाई त मार्नै पर्छ भन्छिन्। आखिर माया र यो मुखिया बिच चाहिँ के रहेछ कुन्नी? मुखियाले टुहुरीको नाम सुन्ने बित्तिकै यति विधि रिसाएर यस्तो आगो जस्तो भएका छन्, अब त्यो धेरै दिन बाँच्दिने भनेर पनि भनिसकेका छन्। के साँच्चीकै अब यो मुखियाले मायालाई मार्ने नै हुन् त? अझ अस्मिताले त जसरी हुन्छ त्यो टुहुरीलाई मेरो बाटोबाट पन्छाइदिनुस् दादा हजुर, त्यसलाई मारेर मेरो श्रीमानलाई मेरो मात्रै बनाइदिनुस् भन्छिन्। त्यसपछि त मुखियाले पनि हुन्छ भनेको जस्तै गरेर मक्ख परेर टाउको हल्लाएका छन्। यता फेरि माइल दाई बाहिर निस्किन्छन् अनि ए माया बहिनी भन्दै मायालाई बाहिर बोलाएर अब अफिस जान पनि तिमीले काम छुटाइदिइहाल्यौ, घरबाट टाढा जान त त्यत्तिकै भइहाल्यो, यतै गाउँतिर केही काम पाइन्छ कि म यसो बुझ्न जानु पर्यो भन्छन्। अनि मायाले हुन्छ नि त दाई जानुस् भनिसकेपछि माइल दाई उता गाउँतिर जान्छन् अनि माया यसो भित्र पस्छिन्। केही बेरपछि त उजेलीलाई पनि स्कुल पुर्याउने बेला हुन्छ, उजेलीलाई रेडी बनाएर मायाले बाहिर लिएर आएकी थिइन् अनि बिनिसा पनि पछि पछि झोला बोकेर आएकी थिइन्। त्यसपछि त बिनिसाले भाउजू म लिएर जान्छु नानीलाई स्कुल भन्छिन् अनि मायाले पनि हुन्छ नि त जानु भनिदिन्छन्। अनि दुईटा फुपू भदैनी भएर स्कुलतिर जान्छन्। अब पहिला त बिनिसाले कति गलत कामहरू गरेकी थिइन्, उजेलीलाई डराउन दिने, मार्न खोज्ने यस्ता यस्ता कुरा गरेको भएर उजेली पनि बिनिसादेखि टाढा थिइन्। तर अहिले त अब बिनिसाले पनि उजेलीलाई एकदमै माया गर्न थालेकी छन्, मायालाई पनि माया गरेकी छन् नि त, अब घरमा सबैजनासँग मिलेर बसेकी छन्, त्यही भएर होला उजेली पनि बिनिसाको साथमा हुँदाखेरि एकदमै खुसी छिन्। दुईटा फुपू भदैनी गफ गर्दै हाँस्दै हाँस्दै स्कुलतिर जान्छन्। यता अब माया त घरमा एक्लै थिइन्, त्यही मौका पारेर अस्मिता आइपुग्छिन्। बाहिर आएर त ओइ टुहुरी बाहिर आइज, ओइ टुहुरी बाहिर आइज भनेर दुई तिन पटकसम्म बोलाउँछिन्। दुई तिन पटकसम्म बोलाउँदा पनि बाहिर नआएपछि बाहिर आइज भनेको सुन्दिनस् टुहुरी भन्दै चिच्याएकी थिइन्। अनि माया बाहिर निस्किन्छिन्। अस्मितालाई देखेपछि त माया पनि रिसले आगो हुन्छिन्, रिसाउँदै आउँछिन् अनि के को टुहुरी टुहुरी भनेर चिच्याएकी छस्, मेरो नाम छैन भनेकी थिइन्। तेरो त नाम पनि छैन काम पनि छैन, अब म जेलबाट निस्किएर आइसकेँ, अब त यो घरमा बस्न पाउँदिनेस् भनेर त उल्टै मायालाई थर्काउँछिन्। अनि माया पनि के कम, ए मेरै घरमा आएर अझ मैलाई थर्काउँछेस्, मैले त सोचेको थिएँ त अब जेलमै सडेर मर्छेस् होला, कहिल्यै पनि बाहिर निस्किन पाउँदिनेस् होला भनेर, कतै त जेलबाट भागेर त आइनेस् भनेर मायाले भन्दाखेरि त म भाग्ने खाले होइन, भगाउने खाले हो, अब तँलाई मैले यो घरबाट निकालेरै छाड्छु भन्छिन्। त्यसपछि त मायालाई पनि रिस उठ्छ, च्याप्पै कपालमा समातेर मेरै आँगनमा आएर मलाई ठुलो धम्की लगाउँछेस्, खुरुक्क मेरो घरबाट निस्किएर जा भनेर धक्का मारिदिएकी थिइन्। अनि अस्मिता त हुत्तिँदै जान्छिन्, च्याप्पै मुखियाले समाउँछन्। अनि त्यसपछि त खाउला जस्तो गरेर मुखियाले यसो अस्मितालाई साइड लाउँदै मायातिर हेरेका थिए। माया त खङरङै हुन्छिन्, एकदमै डराउँछिन्, आत्तिन थाल्छिन्। अनि मायाले त पहिलाका कुरा याद गर्न थाल्छिन्, पहिले बिहे नहुँदै पनि यो मुखियाले त मायामाथि नराम्रो नजर लागेको रहेछ, मेरै घरमा बस अनि मलाई भात पनि दे साथ पनि दे भन्दै कस्तो नराम्रो तरिकाले छुने, नराम्रो व्यवहार गर्ने गरेको रहेछ। अनि पछि माया बिरामी भएर हस्पिटलबाट पनि तान्दै लिएर आएर अनि गाउँलेहरूसहित मायालाई गाउँबाट निकालेका पनि रहेछन्। ती सबै कुराहरू मायाले याद गर्छिन्। अनि त्यसपछि त मुखिया पनि एकदमै रिसाउँदै मायाको नजिक गएर, टुहुरी मैले त तँलाई बिर्सिसकेको थिएँ, तर हेर त मेरो बहिनीको कारणले गर्दाखेरि आज फेरि भेट भयो, त त मरिस होला भन्ने सोचेको थिएँ, तर त त मेरो बहिनीको सौता पो भएर बसेकी रहेछेस्। अनि त्यो मुखियाले त मायाको कपाल समात्दै, टुहुरी तैँले त मेरो बहिनीलाई धेरै दुःख दिइछेस्, जेलसम्म पनि पुर्याइछेस्, तैँले त अरिङ्गालको गोलामा हात हालिस्, अब तँलाई यत्तिकै बाँकी राख्दैनौ भनेर त बेसरी मायालाई गाली पनि गर्छन् अनि त्यो कपाल समातेर दुखाइदिन्छन्। तसँग त मेरो पुरानो हिसाब किताब पनि बाँकी थियो, मैले त बिर्सिसकेको थिएँ, तर मेरो बहिनीको कारणले गर्दाखेरि आज भेट भयो, अब तँसँग मैले पुराना हिसाब किताबहरू पनि पाइ पाइ हिसाब गर्नेछु भन्दै मायालाई त उता त्यो पिँढीको खाँबोतिर हुत्ताइदिन्छन्। अनि त्यसपछि त मुखियाले, हेर टुहुरी मैले तँलाई दुईटा अप्सन दिन्छु, पहिलो भनेको तेरो बालबच्चा लिएर त यहाँबाट सरक्क जा, दोस्रो भनेको यदि तैँले मैले भनेको मानिनस् भने तेरो बालबच्चा अनि तेरो श्रीमान दुइटैलाई परलोक पुर्याइदिन्छु। मेरो कुरा ध्यान दिएर सुन, मैले तँबाट के चाहन्छु भन्ने कुरा पनि तँलाई राम्ररी थाहा छ। यदि तैँले मैले भनेको नमानेर यहीँ बस्ने जिद गरिस् भने चाहिँ तेरो छोरी पनि अनि तेरो श्रीमान पनि मर्नेछ। अनि त्यसपछि त मैले यो सारा सम्पत्ति मेरो बहिनीको नाममा पास गरिदिनेछु, त्यसपछि पनि मैले तँलाई त्यत्तिकै छोड्दिनँ, मैले त तँलाई रखेल बनाएर राख्छु। मैले तँबाट पहिल्यैदेखि नै के चाहन्थेँ भन्ने कुरा तँलाई राम्ररी थाहा छ, मेरो कुरा एकदम ध्यान दिएर सुन टुहुरी भनेर त त्यसरी मायालाई थर्काउँछन्। त्यसैले मैले भनेको कुरालाई ध्यान दिएर सुन अनि बुद्धिमानितापूर्वक मेरो बहिनीलाई आफ्नो श्रीमान जिम्मा लगाएर तँ यो गाउँ छोडेर जा, नत्र भने तेरो छोरी र तेरो श्रीमान चाहिँ यो दुनियाँमा रहँदैनन् भनेर त मसँग केही कुराको कमी छैन। साम दाम दण्ड भेद जतिसुकै जे जे अपनाउनु परे पनि अपनाएर मैले तँलाई बर्बाद पारेरै छाड्छु भनेर त मायालाई थर्काउँछन्। अझ मायाको यसरी गाला अठाउँदै, हेर टुहुरी मैले भनेको कुराहरू ध्यान दिएर सुन, अहिले त मैले तँलाई केही पनि गर्दिनँ, म त तँलाई सूचना मात्रै दिन आएको भन्छन् र कपालमा समातेर उता अस्मितातिर हुत्याइदिन्छन्। अनि अझ अस्मिताले पनि मायाको कपाल भुताल्दै, हेर टुहुरी मेरो दादा हजुरले भनेको कुरा ध्यान दिएर सुन र मान, खुरुक्क तैँले आफ्नो छोरी लिएर विनोदलाई मेरो जिम्मा लगाएर जा, म विनोदकी एक्ली श्रीमती भएर बस्न चाहन्छु। पहिला मेरो दादा हजुर मेरो साथमा नहुँदाखेरि यी गाउँलेहरूले अनि तैँले पनि मलाई हेपेका थियौ नि, अब कसैले पनि हेप्न पाउँदैनौ, किनकि पहिला पो मेरो दादा हजुर मबाट टाढा हुनुहुन्थ्यो र तर अहिले त मेरो दादा हजुर मेरो साथमा हुनुहुन्छ, अब मलाई कसैले पनि केही गर्न सक्दैन भनेर त अस्मिता पनि एकदमै रिसाउँछिन्। अब पहिला त म कसरी माइत जाने, माइतीसँग पनि सम्बन्ध टुट्यो, अब पहिलाको घरबार बिगारेका कारणले गर्दाखेरि न इष्टमित्र न आफन्त छन् भन्दै एक्लै छु, त्यही भनी भनी विनिसासँग मिलेर बसेकी थिइन्। विनिसासँग पनि फुटेपछि चाहिँ एक्लै फनफनाउँदै कसरी हुन्छ म टुहुरीलाई हराउँछु भन्दै हिँडेकी थिइन्। आखिरी त्यसरी जेलमा परेकी थिइन् के अरे। अब कहाँबाट यिनको दाई भेटिएर अहिले हेर त बिचरा मायाको जिन्दगीमा अहिले अलिकति भए पनि खुसी आएको थियो, परिवारका सबैजना मिलेर बस्न लागेका थिए, तर भाँड्न त आइपुगिहालिन्। अनि त्यसपछि त मुखियाले, टुहुरी मैले तँलाई एक हप्ताको समय दिन्छु, एक हप्ताभित्रमा तँ यो गाउँ छोडेर खुरुक्क गइहाल, अनि त्यसपछि मेरो बहिनीले यो सम्पत्तिमा र तेरो श्रीमानमा राज गरेर बस्छे, तर एक हप्ताभित्रमा पनि तँ यो गाउँ छोडेर गइनस् भने तेरो श्रीमान र तेरो छोरी चाहिँ सधैँका लागि माथि जान्छन् नि भनेर त मायालाई धम्क्याएर हिँड केटा हो भनेर आफ्ना केटाहरू लिएर जान्छन्। तर अस्मिता चाहिँ त्यहीँ थिइन्। अनि त्यसपछि त मैले सोचेको पनि थिइनँ टुहुरी तेरो त मेरो दाइसँग पनि पहिलाको दुश्मनी रहेछ, अब त मेरो पनि दुश्मनी भयो, अब तैँले यत्तिकै सुख पाउँदिनस्, तेरो त अब बर्बादीका दिनहरू सुरु भए, तँलाई अब मैले बाँकी राख्दिनँ, खुरुक्क मेरो दादा हजुरले भनेको मान, नत्र फेरि तेरो छोरी बाँच्दिने भनेर त मायालाई त्यस्तो विधि थर्काएर त हुत्याइदिएर अस्मिता पनि त्यहाँबाट जान्छिन्। त्यसपछि त बिचरी माया त छाँगाबाट खसे जस्तो हुन्छिन्, एकदमै आत्तिने रुने गर्न थाल्छिन्। बल्ल बल्ल आफ्नो घर परिवारमा अलिकति भए पनि खुसी आएको थियो, अब कहाँबाट त्यो अस्मिताले मुखियालाई लिएर आई भन्ने सोचेर होला बिचरी माया एकदमै आत्तिन्छिन्। बिचरी माया त रुँदा रुँदा एकदमै आत्तिन्छिन्, छातीमा हात लाएर रुन्छिन्, के गरौँ कसो गरौँ भएर मायाले त केही सोच्नै नसकेको जस्तो गर्छिन्। अब यता ती गुन्डाहरू मुखिया र अस्मिता आफ्नै घरतिर गएका थिए। हेर त अस्मिता अहिले त आफ्नो दाईको साथ पाएर त्यो बाङ्गो हात झन् बङ्गाउँदै मरक मरक हुँदै ठुल्ठुला आँखा पार्दै हिँडिरहेकी छन्। अब त म जतिको ठुलो कोही पनि छैन, अब मलाई कसैले हराउन सक्दैन भनेर होला बाङ्गै हात लाएर भए पनि खुब लमक लमक भइरहेकी छन्। यता फेरि माइला दाई त्यही विधुवै थिइन् नि सम्झना, तिनीसँगै बसिरहेका थिए। अब माइला दाईले त सम्झनाका बारेमा सबै कुराहरू घरमा त भनेका थिए, मायालाई पहिला त चित्त बुझेको थिएन, तर अहिले मायाले त्यो विषयमा केही पनि कुरा गरेकी छैनन्। अब बिनिसा पनि त्यही माइला दाईकै पिरले त्यस्तो विधि बिरामी भएकी मान्छे पनि अहिले त सन्चो भएकी छन्। तर हेर्नुहोस् त, मायाको परिवारमा अलिकति केही राम्रो हुन खोज्छ नि तब नराम्रोको पहाड खसिहाल्छ। अनि अब यता मुखियाले चाहिँ बहिनी दुश्मनलाई पनि एकैचोटि मार्न हुँदैन, किनभने त्यो दुश्मनले सुख पाउँछ, त्यही भएर दुश्मनलाई त तडपाई तडपाई मार्नुपर्छ भन्दै थिए। अनि अस्मिताले पनि हो दादा हजुर, त्यो टुहुरीलाई पनि त्यसै गरी तडपाई तडपाई मार्नुपर्छ, एकैचोटि त कहाँ मार्न हुन्छ र त्यो तडपिएको हेर्न चाहन्छु भनेकी थिइन्। अनि अब त्यो टुहुरीले तिम्रो बारेमा नराम्रो केही पनि सोच्न सक्दिने, त्यसलाई राम्ररी थाहा छ मैले रिसाइसकेपछि के गर्न सक्छु र म कतिको रिसाउँछु भन्ने कुरा त्यसले पहिल्यै बुझेकी थिए भनेर त यता अस्मितासँग प्लानिङ गर्छन्। अब जसरी भए पनि टुहुरीलाई त मार्नै पर्छ भनेर अस्मिताले पनि पटक पटक भनेकी छन्। के साँच्चै अब मुखियाले अस्मितालाई त्यो घरमा राज गराउनकै लागि भए पनि माया र उजेलीलाई मार्ने हुन् त? अब पहिला पनि मायालाई मार्नका लागि अस्मिता र बिनिसा लागि पर्दाखेरि हरेक समयमा नाग भगवानले साथ दिनुभएको थियो। के अब यसपटक मुखियाले मायालाई मार्न खोज्दाखेरि नाग भगवानले साथ दिनु होला त? अनि फेरि माइला दाई त सम्झनासँग एकान्तमा बसिरहेका छन्। के अब माइला दाईले सम्झनासँग छिट्टै बिहे गर्लान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।